अभिवादन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानवाधिकार पोडकास्टको 14औं श्रृङ्खलामा तपाईलाई म रमेश प्रसाद तिमल्सिना हार्दिक स्वागत गर्दछु। मानवाधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम स्पोटिफाई पोडकास्ट, गुगल पोडकास्ट र रेडियो पब्लिकमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी मानवाधिकार पोडकास्ट www.inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। कार्यक्रमका बारेमा inseconline@insec.org.np मार्फत प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। आज हामीले नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 विमोचन समारोहमा केन्द्रित भई कार्यक्रम तयार पारेका छौँ। सन् 2023 को मानवाधिकार उल्लङ्घन सूचकाङ्कमा सबैभन्दा खराब बागमती प्रदेशको रहेको इन्सेकले जनाएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 2080 साल फागुन 7 गते सार्वजनिक गरेको नेपाल मानवाधिकार वर्ष पुस्तक 2024मा यस्तो नतिजा समेटिएको हो। सार्वजनिक नतिजा अनुसार नकारात्मकबाट बागमती पहिलो, मधेस दोस्रो र कोशी तेस्रो छन्। सन् 1992देखि वर्ष पुस्तक निकाल्दै आएको इन्सेकले नेपाल मानवाधिकार वर्ष पुस्तकमा मानवाधिकार उल्लङ्घन सूचकाङ्क समेटेको यो नै पहिलो रहेको इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालले बताउनुभयो। मानवाधिकार उल्लङ्घनको समग्र सूचकाङ्कमा 85 अङ्कसहित बागमती सबैभन्दा खराब अवस्थामा छ। मधेसको 64, कोशीको 50, लुम्बिनीको 42, कर्णालीको 31, गण्डकीको 16 र सुदूरपश्चिमको 10 अङ्क रहेको सूचकाङ्कमा समावेश गरिएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपालमा हरेक दिन 25 जनाभन्दा बढी मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट पीडित भएका तथ्याङ्क सार्वजनिक गरेको छ। इन्सेकले फागुन 7 गते सार्वजनिक गरेको सन् 2023मा सङ्कलन गरिएका मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना र पीडितको तथ्य र तथ्याङ्क समेटेर तयार पारेको नेपाल मानवाधिकार वर्ष पुस्तक अनुसार नेपालमा हरेक दिन 25 जनाभन्दा बढी पीडित भएको उल्लेख छ। इन्सेकले सन् 2023मा नेपालमा कुल 9388 जना मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट पीडित भएका तथ्याङ्क सार्वजनिक गरेको हो। यसलाई दिनाङ्कमा गणना गर्ने हो भने 25.72 जना पीडित भएका देखिन्छ। इन्सेकका अनुसार यो एक वर्षमा राज्य पक्षबाट 6 जना र अन्य पक्षबाट 317 जनाको हत्या भएको छ। सन् 2023मा सबैभन्दा बढी बागमती प्रदेशका 2274 जना पीडित भए। बागमती प्रदेशका 6 जनाभन्दा बढी दैनिक पीडित भएका इन्सेकको वर्ष पुस्तकले देखाएको छ। नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 का अनुसार सबैभन्दा बढी 2023 को डिसेम्बरमा 1440 जना पीडित भए। डिसेम्बर महिनामा सरदर दैनिक 46 जना मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट पीडित भएका इन्सेकले जनाएको छ। नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 विमोचन कार्यक्रममा तथ्य र तथ्याङ्कका बारेमा जानकारी दिँदै इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको मानवाधिकार अनुगमन एक प्रमुख कार्य हो, जुन यसले स्थापना कालदेखि नै गर्दै आएको छ। सन् 2023 को मानवाधिकार अवस्थाको अनुगमन प्रतिवेदनको रूपमा हामीले यो नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 प्रकाशन गर्दैछौँ। नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 खास गरेर इन्सेकका 77 जिल्ला प्रतिनिधिहरूले सङ्कलन गरेका मानवाधिकारका तथ्य तथ्याङ्कमा आधारित रहेका छन् र खास गरेर यो तथ्य तथ्याङ्कलाई पुष्टि गर्नलाई हामीले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, अदालत तथा अन्य सरकारवालासँग नियमित छलफल गर्ने र पुनर्पुष्टि पनि गर्छौँ र यो वर्षको दुई पटक समीक्षा बैठकहरू आयोजना गरेर खास गरेर सङ्कलित घटना तथा तथ्य तथ्याङ्कको हामी पुनर्पुष्टि पनि गर्छौँ। यो खास गरेर मानवाधिकार वर्ष पुस्तक इन्सेकको मात्र नभएर नेपाल मानवाधिकार अवस्थाबारे चासो राख्ने सबैको साझा दस्तावेज हो भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। त्यसैले उल्लङ्घन र ज्यादतीका घटना नछुटुन् अनि सत्य तथ्यमा आधारित होन् भन्ने विषयमा हामी सचेत छौँ। मानव अधिकारको सर्वमान्य सिद्धान्त अनुसार सबै नागरिक भयरहित वातावरणमा बाँच्न पाउने अवस्थाको सुनिश्चितता नभएसम्म त्यस राज्यमा मानवाधिकारको अवस्था सकारात्मक रह्यो भनेर भन्ने ठाउँ रहँदैन। छोटकरीमा खास गरेर इन्सेकले गरेको अभिलेख गत 2023 को यो तथ्य तथ्याङ्क मानवाधिकार उल्लङ्घनको घटनामा 146 जना महिला र 842 पुरुष गरी 988 पीडित भएको र ज्यादतीको घटनामा चाहिँ 7716 महिला, 2 जना यौनिक अल्पसंख्यक गरी जम्मा 9388 जना पीडित भएको हामीले अभिलेख गरेका छौँ र यो गत वर्षको भन्दा यस वर्ष झन्डै 2014 जनाको तथ्याङ्क चाहिँ बढी छ। यस वर्ष राज्य पक्षबाट 6 जनाको मृत्यु हत्या भएको छ। यातनाको घटनामा 2 जना, गिरफ्तारीको घटनामा 240 जना, जातीय विभेदको घटनामा 62 जना, कुटपिटका घटनामा 414 जना, अमानवीय व्यवहारका घटनामा 31 जना र भेला सङ्गठित अधिकारमा 457 जना पीडित भएको अभिलेख छ। र खास गरेर प्रहरी हिरासतमा 2 जना र कारागारमा 51 जनाको मृत्यु भएको छ। र सङ्खुवासभा कारागारमा यस वर्ष प्रहरीको यातना तथा कुटपिटबाट 2 जना बन्दीको मृत्यु भएको घटना अभिलेख गरिएको छ। राज्यको नियन्त्रणमा रहेको व्यक्तिको हत्या वा मृत्यु हुनु सामान्य विषय होइन। राज्यबाट 1 जना बेपत्ता भए भने अन्य पक्षले बेपत्ता पारेको मानिसको सङ्ख्या पनि 2 जना रहेको इन्सेकमा अभिलेख छ। र सबभन्दा धेरै यसपालि सन् 2023मा महिलामाथि हुने हिंसाको घटनामा 5903 जना पीडित भएको अभिलेख छ। यस वर्ष घरेलु हिंसाको घटनामा 4963 जना, बोक्सीको आरोपमा 25 जना, बलात्कारका घटनामा 651 जना, बलात्कार प्रयासका घटनामा 152 जना, यौन दुर्व्यवहारको घटनामा 54 जना, बेचबिखन तथा ओसार पसार प्रयासका घटनामा 25 जना पीडित भएको छ। र यस वर्ष पनि पारिवारिक हत्याको घटनामा 109 जना महिलाहरू मारिएका छन्। र यस वर्ष पनि भने जति दाइजो नल्याएको आरोपमा 7 जना महिलाको हत्या भएको छ र सोही कारणले 45 जना महिलामाथि हिंसा भएको अभिलेख हामीले राखेका छौँ।
नेपालको संविधानले नागरिक र राजनैतिक अधिकारका साथै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारका धेरैजसो विषयलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनुभयो।
अनौपचारिक क्षेत्र सेवा केन्द्रले विगत 3 दशकदेखि नेपालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूको अभिलेखीकरण र विश्लेषण गरी वार्षिक रूपमा मानव अधिकार वर्ष पुस्तक प्रकाशन गर्दै आएको छ। यस प्रकारको अभिलेखको 32औं संस्करणको रूपमा नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 प्रकाशन गरी आज विमोचन कार्यक्रम आयोजना गरेकोमा म इन्सेक परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। आज फागुन 7 गते निरङ्कुश जहानीय राणा शासनको अन्त भई प्रजातन्त्रको स्थापना भएको ऐतिहासिक दिन समेत परेकाले राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। इन्सेक नेपालमा मानवाधिकारको संरक्षण र प्रवर्धनको क्षेत्रमा क्रियाशील एक अग्रणी संस्था हो। मानव अधिकार वर्ष पुस्तक प्रकाशनका साथै इन्सेकले सञ्चालन गर्दै आएका सचेतना अभिवृद्धि, अनुसन्धान, अनुगमन तथा पैरवी जस्ता क्रियाकलापहरू मार्फत मानव अधिकार उल्लङ्घनका घटना न्यूनीकरण गर्न, नीतिगत तथा कानुनी संरचनामा सुधार गर्न र नेपालले अन्तर्राष्ट्रिय मञ्चमा जनाएका प्रतिबद्धता र संविधानले निर्दिष्ट गरेका मानव अधिकारका मूल्य र मान्यताहरूलाई सुदृढ बनाउने कार्यमा महत्त्वपूर्ण सहयोग पुगेको छ भन्ने मलाई लागेको छ। मुलुकमा प्रजातन्त्र पुनर्स्थापना हुनुअघि र सशस्त्र द्वन्द्वको अवधिमा मानव अधिकारको एउटा पाटोको रूपमा रहेको नागरिक र राजनीतिक अधिकारसँग सम्बन्धित मुद्दाहरूले प्राथमिकता पाएको थियो। निरङ्कुश राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापनापछि जारी भएको नेपालको संविधानले जीवनको अधिकार, अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्र एवं निष्पक्ष चुनाव मार्फत राजनीतिक प्रक्रियामा भाग लिने अधिकार जस्ता मूलभूत नागरिक र राजनीतिक अधिकारहरूलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ। त्यसपछि मानव अधिकारको अर्को पाटोको रूपमा रहेको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारका मुद्दाहरूले पनि प्राथमिकता पाउँदै आएका छन्। इन्सेकले पछिल्लो दशकयता आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारका मुद्दाहरूलाई महत्त्वका साथ उठाइरहेको मैले पाएको छु। हाम्रो संविधानले नागरिक र राजनीतिक अधिकारका साथै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारका धेरैजसो विषयहरूलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ अनि तिनको कार्यान्वयनका लागि नीतिगत र कानुनी व्यवस्थाका साथै आवश्यक संरचनाहरू समेत निर्माण गरेको छ। तर मुलुकमा विद्यमान राजनीतिक अस्थिरता, भ्रष्टाचार, दण्डहीनता र सुशासनको अभाव जस्ता विसङ्गतिहरूका कारण मानव अधिकार सम्बन्धी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन अझै चुनौतीहरू बाँकी छन्। सशस्त्र द्वन्द्वको अवधिमा भएका मानव अधिकार उल्लङ्घनका पीडितहरूले वृहत शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्दा समेत अझै न्याय पाउन सकेका छैनन्। आफ्ना छोराको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै अनसनमा बसेकै अवस्थामा नै मृत्यु भएका नन्दप्रसाद अधिकारीको शवको दाह संस्कार आजसम्म हुन नसकेको विषयले पनि हाम्रो देशको सङ्क्रमणकालीन न्यायको अवस्थालाई उजागर गरिरहेको छ। यस प्रकारको संवेदनशील विषयलाई कसैले पनि आफ्नो स्वार्थ साध्ने माध्यम बनाइनु हुँदैन। पीडितलाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाका बाँकी कामहरूलाई यथाशीघ्र सम्पन्न गर्नेतर्फ सरकारसहित सरोकारवालाहरूको ध्यान जानुपर्दछ। तर विडम्बनाको कुरा के छ भने हिजो देशलाई हिंसाको दुष्चक्रमा होम्ने सत्ता पक्ष र विद्रोही पक्ष भएर नेतृत्व गर्नेहरू नै आज सरकारको नेतृत्व गरिरहेको अवस्थामा यो देशले र निर्दोष पीडितहरूले कसरी न्याय पाउन सक्छन् भन्ने गम्भीर प्रश्न हाम्रो अगाडि तेर्सिएको छ। यो देश नेपाललाई हिंसाको दुष्चक्रमा पुर्याउने प्रमुख दोषी को हो, निष्पक्ष र निर्भयका साथ मूल्याङ्कन गर्न सक्नुपर्छ, तब मात्र देशले न्याय पाउनेछ। यस प्रसङ्गमा म एउटा कुरा स्मरण गर्न चाहन्छु। स्वयम्भूको दुई आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भन्ने हाम्रो राष्ट्रिय गीतको उक्तिलाई मानव अधिकारवादीहरूले सार्थक बनाउन सक्नु हुनेछ भन्ने मेरो विश्वास छ। हाम्रो राष्ट्रिय आयको प्रमुख स्रोत आन्तरिक राजस्व नभएर आयातित वस्तुमा लगाइएको भन्सार महसुल र वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले पठाएको विप्रेषणमा आधारित रहेको छ। देशमा राष्ट्रिय पुँजीको विकास हुन नसक्दा हाम्रो अर्थतन्त्रमा दलाल तथा नोकरशाही पुँजीको वर्चस्व कायम हुन गएको छ। हाम्रो देश कहिले कसैबाट पनि पराधीन नभएको एक स्वाधीन र सार्वभौम सत्ता सम्पन्न मुलुक भए तापनि कमजोर अर्थतन्त्र र राजनीतिक अस्थिरताबाट गुज्रिरहेको वर्तमान अवस्थामा अनेक रूपबाट वैदेशिक हस्तक्षेप र चलखेललाई आमन्त्रण गर्ने काम भइरहेको छ। ठिक यस्तै समयमा परिवर्तनलाई आत्मसात गर्न नसकेका पश्चगामी तत्त्वहरूले समेत शिर उठाउन खोजिरहेका छन्। त्यस्ता तत्त्वहरूले विभिन्न बहानामा नेपालीहरूको बीचमा युगौँदेखि कायम रहेको सामाजिक सद्भाव सहिष्णुता र आपसी एकतालाई भत्काउने दुश्चेष्टा समेत गरिरहेका छन्। तर हिजो परिवर्तनका लागि एकजुट भएर आन्दोलनको नेतृत्व गरेका राजनीतिक दलहरू भने आफ्नो विचार, दर्शन, सिद्धान्त अनि जनता सामु गरेका बाचा र प्रतिबद्धताहरूलाई बिर्सिएर अप्राकृतिक गठबन्धन मार्फत क्षणिक स्वार्थ सिद्ध गर्ने काममा लिप्त देखिनु दुःखद रहेको छ। राजनीतिक अस्थिरता र सुशासनको अभाव अनि सबल अर्थतन्त्र बिना संविधान र कानुनले सुनिश्चित गरेका जनताका नैसर्गिक मानव अधिकारहरू व्यवहारमा कार्यान्वयन हुन सक्दैनन्। तसर्थ हामीले उद्योग र उद्यमशीलताको विकास मार्फत राष्ट्रिय पुँजीको निर्माण एवं स्वदेशी उत्पादनमा वृद्धि गर्दै सुदृढ र आत्मनिर्भर अर्थतन्त्रको विकासमा जोड दिनु पर्दछ। सबल अर्थतन्त्रको विकास र आर्थिक समृद्धि हासिल गरेर मात्र परिवर्तनका उपलब्धिहरूलाई हामीले स्थायित्व दिन सक्दछौँ र संविधानद्वारा परिलक्षित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्न सक्दछौँ। यसका लागि हाम्रा राजनीतिक दलहरूले सिद्धान्तनिष्ठ भएर इमान्दारीपूर्वक काम गर्नु आवश्यक छ। मानव अधिकार अन्तर्राष्ट्रिय कानुनद्वारा स्थापित विश्वव्यापी अवधारणा भएको हुनाले यसका प्रावधानहरू विश्वभरका मानिसका लागि समान रूपले लागू हुन पर्दछ। तसर्थ विश्वको कुनै पनि भूभागमा भइरहेका मानव अधिकारको उल्लङ्घनका घटनाहरूप्रति हामी सबै संवेदनशील हुनु पर्दछ। हाल गाजा क्षेत्रमा जारी हिंसात्मक द्वन्द्वमा परी 12,000 भन्दा बढी कलिला अबोध बालबालिकाले ज्यान गुमाएका छन्। साथै विश्वका विभिन्न भागहरूमा भइरहेको हिंसात्मक द्वन्द्वका कारण ठूलो मात्रामा जनधनको क्षति भइरहेको छ। लाखौँ मानिसहरू विस्थापित भई शरणार्थीको रूपमा कष्टपूर्ण जीवन बिताउन बाध्य छन्। यो विश्व मानव अधिकारका लागि चिन्ताको विषय हो। यी समस्याहरूको शान्तिपूर्ण समाधान खोज्न बुद्ध जन्मेको देश नेपालका शान्तिगामी जनताको तर्फबाट हामीले विश्व समुदाय समक्ष आह्वान गर्नुपर्दछ। अन्तमा मानव अधिकारको संरक्षण र सम्वर्धनमा अग्रणी भूमिका खेलिरहेको संस्थाद्वारा आज विमोचित नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 को प्रकाशन सफलताको लागि म शुभकामना दिन चाहन्छु।
कार्यक्रममा इन्सेकका संस्थापक अध्यक्ष एवं मानवाधिकार आयोगका पूर्व सदस्य सुशील प्याकुरेलले मानिसको चेतनासँगै मानवाधिकारको आयाम पनि विकास हुँदै जाने बताउनुभयो।
सरकारहरू र त्यसपछिको तल्लो हामी तीनवटा सरकारको परिकल्पनामा वा यथार्थमा हामी हिँडिरहेका छौँ। उनीहरू सबैले वर्ष पुस्तक पढ्नुपर्ने र यसले उठाएका कुराहरू र देखाएका बाटोमा आफूलाई चाहिँ नि सोच्नुपर्ने स्थिति मलाई लागेको छ। त्यसैले यो सबैको लागि पठनीय छ र मननीय छ। अब मानव अधिकार वर्ष पुस्तक प्रकाशन भएर यहाँ 32औं श्रृङ्खलामा हामी आएका छौँ, जसले यसको निरन्तरता हामी देख्छौँ। धेरै कुरामा निरन्तरता छैन, तर यो के यस्तो भएको छ जसले वर्ष पुस्तक अहिलेसम्म भनिएकै दिन, वर्षको भनिएकै दिन जाने प्रकाशित हुन्छ। यो भनेको कुनै दाताले दिएको सहयोगको मात्रै प्रतिफल होइन, यो मानव अधिकारप्रतिको प्रतिबद्धता र इन्सेकलाई नेतृत्व गर्नुहुने, म आफू त संस्थापक मात्रै भएँ, इन्सेकलाई नेतृत्व गर्नेहरूको जुन निरन्तर चाहिँ एउटा बाटो देखाउने र त्यसमा प्रतिबद्ध भएर लाग्नेहरूको प्रतिफल आज मानव अधिकार वर्ष पुस्तक भएको छ। वर्ष पुस्तक अब के इन्सेकको मात्रै सम्पत्ति हो र? मलाई लाग्छ त्यो होइन। अब कुनै वर्ष वर्ष पुस्तक निस्किएन भने हामी सबैले खोज्नेछौँ, खोइ त त्यो भनेर। नेपालका नीति निर्माताहरूले त कति पढ्नुहुन्छ र कति हेर्नुहुन्छ थाहा छैन। विश्वभरि तपाईहरूले हेर्न जानुभयो भने विश्वका राम्रा राम्रा विश्वविद्यालयहरूमा, पुस्तकालयहरूमा नेपाललाई बुझ्नु पर्यो भने, समग्रतामा बुझ्नु पर्यो भने एउटा reference material human right year book भएको छ। यो मैले कुनै तपाईँहरूलाई धेरै बढाएर भनेको होइन। यहाँ कतिपय व्यक्ति हुनुहुन्छ जसले त्यो देखेर आउनु भएको छ। तपाईँहरूले हेर्न जानुभयो भने विश्वका राम्रा राम्रा विश्वविद्यालयहरूमा, पुस्तकालयहरूमा नेपाललाई बुझ्नु पर्यो भने, समग्रतामा बुझ्नु पर्यो भने एउटा reference material human right year book भएको छ। यो मैले कुनै तपाईँहरूलाई धेरै बढाएर भनेको होइन। यहाँ कतिपय व्यक्ति हुनुहुन्छ जसले त्यो देखेर आउनु भएको छ, त्यो भोगेर आउनु भएको छ। कतिपय विज्ञहरू अध्ययनको सिलसिलामा बाहिर जाँदाखेरि उहाँहरूले गरेर आएको कुरा हो यो। हामीले आज जुन स्थितिमा छौँ, वर्ष पुस्तकको भूमिकामा लेखिएको छ, भूमिकाका लेखक अध्यक्ष डाक्टर कुन्दन अर्यालले, कि नेपाल आफ्नो इतिहासमा, आफ्नो विकासक्रममा अहिले सबभन्दा प्रगतिशील अवस्थामा रहेको छ। हुन पनि 87 वर्ष अगाडि 1993 सालमा जब राणाहरूको विरोधमा प्रजा परिषदको जन्म भयो, त्यो पछिका त्यो झन्डा, प्रजातन्त्रको झन्डा, अहिले हामीले लोकतन्त्र भन्छौँ, त्यो झन्डालाई निरन्तरता दिनको लागि यहाँ धेरै राजनीतिक योद्धाहरूले बलिदान दिनुभएको छ, विभिन्न पार्टीहरू गठन भएको छ र ती पार्टीहरूले गरेको प्रयत्नहरूबाट आज हामी यहाँ आइपुगेका छौँ। त्यसैले यो जुन अहिले खुला वातावरण भएको छ वा प्रगतिशील हामीले चाहिँ नि एउटा अवस्था आएको छ भने यो कुनै एउटा कसैको then होइन, यो समग्र नेपालीले गरेको योगदान र हाम्रा नेताहरूले गर्नुभएको योगदानहरूबाट आज हामी यो ठाउँमा आइपुगेका छौँ। तर अवस्थामा छ भन्ने कुरामा मेरो अलिकति भनाइ के छ नि, अवस्था हुनुपर्ने हो। किनभने एकजना मानव अधिकार कर्मीको हैसियतले मैले बारम्बार हेर्दाखेरि कतिपय कुराहरूमा हामी पछाडि त फर्कँदै छैनौँ भन्नुपर्ने बाध्यता पनि आइपरेको छ। अहिले पनि निश्चित रूपमा नागरिक तथा राजनैतिक स्वतन्त्रतालाई हेर्ने हो भने जेलमा राजनैतिक बन्दीहरू छैनन् वा कम छन् वा नहुन सक्छन्। यातनाहरू कम भएको छ, सबै सेक्टरको चेतना स्तर माथि उठेको छ, तर प्रयत्नहरू अरू भएको छ कि छैन? हामीले देखेका छौँ कि चाहिँ विभिन्न ठाउँमा रेस्ट्रिक्टेड एरिया, बोल्न नपाउने एरिया पनि घोषणा गरिएको छ। त्यति मात्रै होइन, कानुनको शासनको अवस्था के छ हामी सबैलाई थाहा छ। तर यसको निदान के हो त भन्दाखेरि भर्खरै हाम्रो विश्व सामाजिक मञ्चको भेला, नेपाल मात्र यस्तो देश रह्यो जसले त्यत्रो भेला गर्न सक्यो। हामी धेरै कुरामा पछाडि होला, तर हामी पाहुनाहरूलाई स्वागत गर्न, आफूले हाँसेर जे गर्न सकिन्छ गर्नको लागि सबैले यो मुक्त कण्ठमा स्वीकार गरेका छन्। तर मेरो प्रश्न चाहिँ यहाँनिर के छ भने हामीभित्र विशेष गरी मानवाधिकार कर्मीहरूभित्र एउटा हिचक मैले देखिरहेको छु, के भने राजनैतिक आन्दोलन र मानवाधिकार आन्दोलन फरक हो, हामी ह्युमन राइट डिफेन्डरहरू पोलिटिकल हुनु हुँदैन भन्ने खालको। म के भन्छु भने पोलिटिकल मुभमेन्ट नै ह्युमन राइटप्रतिको सचेतनताबाट भएको। यसमा हामी हेर्दै जाउँ न, विश्वको इतिहासलाई हेऱ्यौँ भने पोलिटिकल पार्टीहरू किन गठन हुन्छन्?
भन्दा जनताको अधिकारको लागि जनतालाई दिनुपर्ने कुरो नदिएको रिजिमहरूको विरुद्धमा चाहिँ पोलिटिकल पार्टीहरू गठन हुन्छन् भने अझ नेपालमा हेर्ने हो भने मानव अधिकार आन्दोलन र पञ्चायत विरोधी आन्दोलनहरू हामी सँगसँगै हातेमालो गरेर हिँडेका हौँ। दोस्रो कुरो के हो भने निश्चित रूपमा ह्युमन राइट मुभमेन्ट भनेको तपाईँले हेर्नुभयो भने यो बढी सोसलिस्ट समाजवादी चाहिँ ट्रेडिसनबाट प्रभावित छ। किन छ भन्दाखेरि मान्छेको खान पाउने अधिकार, मान्छेको बाँच्न पाउने अधिकार, मान्छेको चाहिँ नि स्वास्थ्य र शिक्षाका अधिकारहरूको कुराहरू त्यो कसले उठाउँछ त भन्दाखेरि ह्युमन राइट एक्टिभिस्टहरूले उठाउँछन्। त्यसैले यो धेरै सोसलिस्ट ट्रेन्डबाट आएको छ र त्यसको काउन्टर पनि भइरहेको छ। जब विश्वमा विश्वयुद्धपछि हामी जब चाहिँ न्यू वर्ल्ड अर्डरतिर जान खोजिराखेका थियौँ, त्यो विश्वको नयाँ वर्ल्ड अर्डरतिर जाने बेलामा हाम्रो 1948को घोषणापत्र जारी गरौँ र यसलाई चाहिँ विश्वव्यापीकरण गर्ने भन्ने भन्यौँ। तर यो विश्वव्यापीकरणको लागि अवस्था के गरियो त भने इन्टरनेसनल ट्रिटिजहरू गर्ने, ह्युमन राइटलाई मोनिटरिङ गर्ने, मानव अधिकारको हेर्ने र सबै कुरो गर्ने जिम्मेवारी ब्युरोक्रेसीको हातमा दियौँ। अर्थात् युनिभर्सलाइजेसनको नाममा लोकलाइजेसन हुन सकेन, स्थानीयकरण हुन सकेन, आन्दोलनहरूबाट पृथक गराइयो। अधिकारका आन्दोलनहरू जुन भइरहेको थियो, त्यसैले किसान आन्दोलन, मजदुर आन्दोलन, स्वास्थ्यको आन्दोलन, शिक्षाका आन्दोलनहरू बिस्तारै बिस्तारै गएर त्यो चाहिँ कम्पार्टमेन्टलाइज हुन थाल्यो र यहाँको आफ्ना शासकहरूलाई जवाबदेही बनाउनुभन्दा पनि हामी जेनेवा दौडिनतिर प्राय, यो भनेर मैले जेनेवा जानु हुँदैन भने होइन, इन्टरनेसनल कम्युनिटीलाई भन्नु हुँदैन भनेको होइन, तर जहिलेसम्म हामी हाम्रो देशमा एकाउन्टेबल चाहिँ नि सिस्टम ल्याउँदैनौँ, जवाबदेही सिस्टम ल्याउँदैनौँ, तबसम्म हाम्रो मानवाधिकार सुध्रिन सक्दैन। त्यही कारणले अहिले हामी ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्यायमा हामी अझै पछाडि परिरहेका छौँ।
इन्सेकको उत्पादन मानव अधिकार पोडकास्टको आगामी अङ्कमा नेपाल मानव अधिकार वर्षपुस्तक 2024 को विमोचन कार्यक्रममा अन्य अतिथि वक्ताले व्यक्त गर्नुभएका भनाई समेट्नेछौँ। इन्सेकको पोडकास्ट मानव अधिकारको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। हामीलाई पत्राचार र प्रतिक्रिया पठाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानव अधिकार पोडकास्ट, inseconline@insec.org.np मा इमेल गर्न र प्रतिक्रियाका लागि 521 8770 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, यसका साथसाथै मानव अधिकार पोडकास्टको अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। अर्को अङ्कमा मानव अधिकारको अर्को विषय र अतिथिका साथ हाम्रो भेट हुने नै छ। नमस्कार।